कल्पना गर्नुहोस् त, तपाईँले आफ्नो नियमित सुरक्षित जीवनलाई एउटा जेल सम्झनुभयो र त्यसबाट भाग्न निर्णय गर्नुभयो।
मतलब सबै कुरा छोडेर?
हो, सबै थोक, आफ्नो घर, जागिर सबै बेचेर एउटा डुङ्गा किन्नुभयो र खुला समुद्रमा नयाँ जीवन सुरु गर्नुभयो।
निकै साहसी सपना।
एकदम। तर एक बिहान एउटा व्हेलसँगको अप्रत्याशित टक्करले तपाईँको त्यो सपनाको डुङ्गा मात्र होइन, तपाईँको पुरै संसार नै डुबाइदियो।
आज हामी यस्तै एउटा वास्तविक र अविश्वसनीय कथाको गहिराईमा पुग्दैछौँ।
यो कथा हो मरिस र म्यारिलिन बेलीको, एक बेलायती जोडी।
हो, जसले आफ्नो डुङ्गा डुबेपछि प्रशान्त महासागरको अनन्त विस्तारमा एउटा सानो रबरको डुङ्गामा 118 दिनसम्म सङ्घर्ष गरे।
118 दिन। सोच्न पनि गाह्रो छ। हामी सोफी एल्महर्स्टको पुस्तक अ म्यारेज एट सीको आधारमा यो कथालाई केलाउँदैछौँ। तर यो केवल एक बाँच्ने कथा मात्र होइन, होइन र?
बिल्कुल होइन। यो त्योभन्दा धेरै गहिरो छ। यो कथा त एउटा सम्बन्धको हो।
हो, हाम्रो उद्देश्य पनि त्यही हो। यो केवल के भयो भनेर सुनाउनु मात्र होइन, बरु यो बुझ्नु हो कि यस्तो चरम परिस्थितिमा एउटा सम्बन्ध कसरी बदलिन्छ।
उनीहरूको प्रेम कथा कसरी उनीहरूको सबैभन्दा ठूलो हतियार बन्यो।
र कहिलेकाहीँ सबैभन्दा ठूलो कमजोरी पनि। ल, त्यसो भए यो यात्राको सुरुबाटै सुरु गरौँ। मरिस र म्यारिलिन, उनीहरू को थिए? किन उनीहरूले यस्तो जोखिम मोले?
उनीहरू दुई ध्रुव जस्तै थिए। मरिस शान्त, अलि एक्लै बस्न रुचाउने र सामाजिक रूपमा त्यति घुलमिल हुन नसक्ने व्यक्ति थिए।
उनको बाल्यकाल पनि सहज थिएन भन्ने सुनेकी थिएँ।
थिएन। सानोमा बिरामी भइरहने, भकभकाउने बानी र परिवारबाट पनि अलि टाढाको सम्बन्ध। सोफी एल्महर्स्टले आफ्नो पुस्तकमा लेखेकी छिन् कि उनकी आमाले गल्ती गर्दा सजाय स्वरूप शब्दकोश सार्न लगाउने र रुलरले हिर्काउने गर्थिन्। यसले गर्दा उनले मानिसहरूसँग भन्दा प्रकृतिसँग बढी सहज महसुस गर्न थाले।
त्यही भएर होला उनको सौखहरू पनि चट्टान चढ्ने र डुङ्गा चलाउने जस्ता थिए, जहाँ मानिसहरूको भिडबाट टाढा रहन सकियोस्। तर म्यारिलिन, उनी त बिल्कुलै फरक थिइन्, होइन र?
एकदमै। म्यारिलिन आत्मविश्वासी, चम्किली र जीवनले भरिपूर्ण थिइन्।
त्यो अमेरिकी शैलीको कार चलाउने कुरा पनि छ नि।
हो, त्यो समयमा अमेरिकी शैलीको फिन भएको चम्किलो कार चलाउँथिन्, जसले नै उनको व्यक्तित्वबारे धेरै कुरा भन्थ्यो। र सबैभन्दा रोचक कुरा, उनले नै मरिसलाई पहिलोपटक डेटमा जान प्रस्ताव गरेकी थिइन्।
साँच्चै? त्यो जमानाको लागि त यो निकै साहसी कदम थियो होला।
हो नि।
भनेपछि एकजना शान्त र अर्की चम्किली, यस्तो फरक व्यक्तित्व भएको जोडी कसरी एक भयो? के कुराले उनीहरूलाई जोड्यो?
मलाई लाग्छ, उनीहरूको यही भिन्नता नै उनीहरूको सम्बन्धको आधार थियो। यो एउटा क्लासिक उदाहरण हो जहाँ विपरीत गुणहरूले एक अर्कालाई आकर्षित गर्छ।
अँ अँ
म्यारिलिनले मरिसको शान्त स्वभावभित्र लुकेको साहसी मन देखिन् र मरिसले म्यारिलिनमा त्यो आत्मविश्वास र ऊर्जा पाइन् जुन सायद उनमा कमी थियो।
एक अर्कालाई पूरक बनाए।
एकदम। म्यारिलिनले मरिसलाई बाहिरी संसारसँग जोडिन मद्दत गरिन् भने मरिसलाई म्यारिलिनलाई प्रकृतिको त्यो विशाल र साहसिक संसार देखाए।
र यही साहसिक संसारको खोजीले उनीहरूलाई बेलायतको डर्बीमा रहेको आफ्नो आरामदायी बङ्गलावासी जीवनबाट टाढा लग्यो। उनीहरूलाई त्यो जीवन जेल जस्तो लाग्थ्यो।
हो, मरिसले त त्यसलाई मेकानिकल स्लेभरी अर्थात् यान्त्रिक दासता नै भनेका छन्।
भनेको त्यो दोस्रो विश्वयुद्धपछिको बेलायतको सपना, एउटा घर, एउटा गाडी, एउटा सुरक्षित जागिर।
हो, तर उनीहरूलाई यो सबै एउटा सूत्र जस्तो लाग्यो जसमा उनीहरू आफूलाई फिट गर्न सकिरहेका थिएनन्। उनीहरूलाई त्योभन्दा ठूलो, त्योभन्दा वास्तविक केही कुराको तिर्खा थियो।
जुन त्यो नियमित जीवनले मेटाउन सकेको थिएन।
सकेको थिएन।
अनि एक साँझ त्यही तिर्खा एउटा प्रश्न बनेर बाहिर आयो। म्यारिलिनले सोधिन्, के हुन्छ यदि हामीले सबै कुरा बेचेर एउटा डुङ्गा किनेर समुद्रमा बस्न थाल्यौँ भने?
यो एउटा सामान्य प्रश्न थिएन। यो त उनीहरूको जीवन बदल्ने घोषणा थियो।
बिल्कुल। त्यही प्रश्नबाट उनीहरूको योजना सुरु भयो।
हो, सबै बेच्ने, आयरल्यान्ड नामको डुङ्गा बनाउने र न्युजिल्यान्डसम्मको यात्रा गर्ने। यो उनीहरूको लागि केवल एउटा यात्रा थिएन। यो पुरानो पहिचान त्यागेर नयाँ पहिचान बनाउने मौका थियो, स्वतन्त्रताको खोजी थियो।
उनीहरूको यो साहसी योजना त बन्यो र यात्रा सुरु पनि भयो, तर कहिलेकाहीँ प्रकृतिसँग मानिसको योजना भन्दा ठूलो र फरक योजना हुन्छ।
र 1973को मार्च 4को बिहान त्यही अप्रत्याशित योजनाले बेली जोडीको संसार नै हल्लाइदियो।
त्यो बेला उनीहरू कहाँ थिए?
उनीहरू पनामा नहर पार गरेर प्रशान्त महासागरको शान्त पानीमा थिए। बिहानको करिब 7 बजेको थियो। म्यारिलिन आफ्नो रातको पालो सकेर मरिसलाई उठाउन तल क्याबिनमा गइन्। उनले मरिसलाई उठाउन हात मात्र राखेकी के थिइन्, ढुङ्गामा बन्दुक पड्केको जस्तो ठूलो र हिंसात्मक झट्का लाग्यो।
त्यो झट्का कति शक्तिशाली थियो होला। किताबहरू, भाँडाहरू सबै छरपष्ट भए। डुङ्गाको काठ भाँचिएको दर्दनाक आवाज आयो।
हो, अनि के भयो भनेर उनीहरू हतार हतार डेकमा गए।
त्यहाँ उनीहरूले के देखे?
उनीहरूले जे देखे त्यो अकल्पनीय थियो। एउटा करिब 40 फिट लामो स्पर्म वेल ढुङ्गाको छेउमा छटपटाइरहेको थियो।
वेल?
हो, त्यसको शरीरबाट रगत बगिरहेको थियो। म्यारिलिनको डायरीबाट के थाहा हुन्छ भने त्यो वेलले आक्रमण गरेको जस्तो लाग्दैन थियो।
ए, त्यसो भए।
सायद त्यो आफै मर्न लागेको थियो वा घाइते थियो र अन्तिम छटपटीमा ढुङ्गासँग ठोकिएको थियो।
कारण जे भए पनि परिणाम विनाशकारी थियो। र त्यो विनाशको सामना गर्न उनीहरूसँग कति समय थियो?
समय लगभग थिएन। डुङ्गामा एउटा ब्रिफकेस जत्रो प्वाल परिसकेको थियो र समुद्रको पानी तीव्र गतिमा भित्र पस्न थालेको थियो।
उनीहरूले केही बचाउने प्रयास गरे?
उनीहरूले त्यसलाई तन्ना, कुसन जे भेट्यो त्यसले टाल्ने डेस्परेट प्रयास गरे, तर त्यो प्वालबाट आइरहेको पानीको भेललाई रोक्न असम्भव थियो।
अनि उनीहरूले आफ्नो सपनाको घर, आफ्नो आयरल्यान्ड, जसलाई उनीहरूले आफ्नै हातले बनाएका थिए, त्यसलाई छोड्ने निर्णय गरे।
त्यो निर्णय लिन उनीहरूसँग 10 मिनेटभन्दा कम समय थियो। वर्षौंको योजना, उनीहरूको सम्पूर्ण संसार दुईवटा झोलामा अट्ने सामानमा सीमित भयो।
केवल दुईवटा झोला?
हो, र त्यही अराजकताको बीचमा म्यारिलिनले एउटा अविश्वसनीय काम गरिन्। उनले आफ्नो क्यामेरा निकालेर डुङ्गाको डुब्दै गरेको मस्तुलको फोटो खिचिन्।
हे, कल्पना गर्न पनि गाह्रो छ। आफ्नो सारा सपना, आफ्नो घर त्यसरी डुब्दै गरेको हेर्नु। त्यो एउटा फोटोले सायद हजारौं शब्दभन्दा बढी पीडा बोकेको थियो।
पक्कै पनि। एल्महर्सले पुस्तकमा वर्णन गरे अनुसार त्यो फोटोमा मस्तुल पानीबाट माथि उठेको पातलो हात जस्तो देखिन्थ्यो, मानव कहिले नआउने उद्धारको लागि गुहार मागिरहेको होस्।
त्यो उनीहरूको पुरानो जीवनको अन्तिम विदाई थियो।
हो।
अब उनीहरू एउटा सानो लाइफ राफ्ट र एउटा डिङ्गीमा थिए, प्रशान्त महासागरको बीचमा। यहाँबाट सुरु भयो उनीहरूको 118 दिन लामो सङ्घर्ष।
शारीरिक पीडा त छँदैछ, तर त्योभन्दा ठूलो चुनौती त मानसिक थियो।
हो, त्यही त। दिनदिनै उही समुद्र, उही निराशा। कसरी आफूलाई सम्हाले उनीहरूले? के थियो उनीहरूको रणनीति?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। उनीहरूको रणनीति दिनचर्या। उनीहरूले आफूलाई सकेसम्म व्यस्त राखे।
जस्तै?
मरिस, जसले आफ्नो डुङ्गा र कप्तानको पदवी दुवै गुमाइसकेका थिए, तैपनि हरेक दिन आफ्नो दिशा र भावको हिसाब किताब गरिरहन्थे।
ए, मतलब उनले आफ्नो कप्तानको भूमिका छोडेका थिएनन्?
थिएनन्, चाहे त्यो एउटा सानो रब्बरको डुङ्गामा नि किन नहोस्।
र म्यारिलिन नि?
म्यारिलिन आफ्नो डायरीमा लेख्थिन्। उनले कपडाको टुक्रामा आफ्नो यात्राको नक्सा सिलाइरहेकी थिइन्। उनीहरू कुरा गर्थे, भविष्यका योजनाहरू बनाउँथे।
झगडा पनि गर्थे होला?
कहिलेकाहीँ झगडा पनि गर्थे, तर एकअर्कासँगको यो संवाद र ससाना कामहरूले नै उनीहरूलाई त्यो अनन्त निलोपनमा पागल हुनबाट बचायो। उनीहरूले आफ्नो मानवतालाई जोगाइराख्ने प्रयास गरे।
तर खाना र पानीको अभाव त सबैभन्दा ठूलो वास्तविकता थियो होला। त्यसको सामना कसरी गरे?
त्यो त कल्पनाभन्दा बाहिरको थियो। दिनमा चर्को घामले छाला पोल्ने, रातमा कठ्याङ्ग्रिन्दो चिसो, छालामा फोका र नुन पानीले बनाएको घाउ।
पानी कसरी जुटाए?
उनीहरू वर्षाको पानी जम्मा गर्थे, तर पानी नपर्दा माछा निचोरेर त्यसको रस पिउन पनि सिके।
अनि खाना?
खानाको लागि उनीहरूले समुद्री चरा, कछुवा र कहिलेकाहीँ सानो सार्क पनि समाते। उनीहरूको संस्मरणमा उल्लेख छ कि कछुवाको रगत र मासु उनीहरूको लागि जीवनदायी साबित भयो।
तर यी सबै सङ्घर्षको बीचमा सबैभन्दा पीडादायी क्षण कुन थियो होला? मलाई लाग्छ, आशा देखेर पनि त्यसलाई गुमाउनु सबैभन्दा कठिन हुन्छ।
तपाईँले एकदम सही कुरा भन्नुभयो। उनीहरूको यात्रामा कम्तीमा सातवटा ठूला जहाजहरू नजिकैबाट गुज्रे।
सातवटा?
हो, कहिलेकाहीँ त यति नजिक कि उनीहरूले जहाजमा भएका मानिसहरूलाई पनि देख्न सक्थे।
उनीहरू चिच्याउँथे, कराउँथे, आफ्नो रातो कपडा हल्लाउँथे।
तर कसैले देखेन।
विशाल समुद्रमा उनीहरूको संकेत कसैले देखेन।
उनीहरूसँग संकेत दिनको लागि फ्लेयर थिएन, त्यो संकेत दिने बत्ती?
थियो, तर त्यो पनि बिग्रियो। हरेक पटक जहाज देखिनु र त्यसपछि क्षितिजमा हराउनुले उनीहरूलाई आशा र चरम निराशाको चक्रमा फसाइरह्यो।
यो शारीरिक पीडाभन्दा पनि ठूलो मानसिक यातना थियो होला।
हो।
र यही मानसिक यातनाको बीचमा उनीहरूको सम्बन्धमा पनि केही परिवर्तन आयो होला। जोडीको रूपमा उनीहरूले यो सङ्कटलाई कसरी सामना गरे?
यहाँ कथाले एउटा रोचक मोड लिन्छ। यो कठिन समयमा मरिस, जो सुरुमा डुङ्गाका कप्तान र बलियो पात्र थिए, मानसिक रूपमा कमजोर हुँदै गए। उनी निराशामा डुब्न थाले, तर म्यारिलिन, जसले किनारमा हुँदा मरिसबाट आत्मविश्वास पाएकी थिइन्, अब समुद्रमा उनी नै बलियो खम्बा बनिन्।
भनेपछि उनीहरूको भूमिका नै बदलियो।
हो, उनले आफूलाई मात्र होइन, मरिसलाई पनि सम्हालिन्। उनीहरूको भूमिका बदलिएको थियो।
जुन सम्बन्धले उनीहरूलाई यो यात्रामा ल्याएको थियो, त्यही सम्बन्ध अब नयाँ तरिकाले परीक्षण भइरहेको थियो।
हो, र यहाँ सबैभन्दा ठूलो पाठ के हो भने चरम परिस्थितिमा बाँच्नका लागि चाहिने सिपहरू डुङ्गा चलाउनु वा माछा मार्नु मात्र होइन रहेछ।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के रहेछ त?
त्योभन्दा पनि महत्त्वपूर्ण सिप त एकअर्काको मानसिक कमजोरी र शक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने रहेछ। उनीहरूको सम्बन्ध नै उनीहरूको डुङ्गा बन्यो जब वास्तविक डुङ्गा डुब्यो।
लगभग 4 महिना 118 दिनको सङ्घर्षपछि अन्ततः एउटा कोरियन माछा मार्ने डुङ्गाले उनीहरूलाई देख्यो, उनीहरूलाई उद्धार गरियो।
हो, उनीहरू हड्डी व छाला मात्र बाँकी थिए, तर जीवित थिए।
अब प्रश्न उठ्छ, के यो एउटा सुखद अन्त्य थियो? के उनीहरूले खोजेको स्वतन्त्रता पाए?
बाहिरी रूपमा हेर्दा यो एक चमत्कारिक उद्धार र सुखद अन्त्य थियो। तर यदि हामीले यसलाई आघातको ठूलो चित्रसँग जोडेर हेऱ्यौँ भने बाँच्नु भनेको अक्सर अर्को सङ्घर्षको सुरुवात मात्र हो।
मतलब?
मतलब यो घटनाले उनीहरूमा गहिरो र स्थायी दाग छोड्यो जुन कहिल्यै मेटिएन।
तर उनीहरूले आफ्नो अनुभवबारे एउटा संस्मरण प्रकाशित गरे जुन निकै सफल भयो। उनीहरू फेरि डुङ्गा चलाउन पनि फर्के। यो त निकै साहसी कदम हो।
मार्न दिन चाहँदैनथे। तर उनीहरूको भित्री संसारमा धेरै कुरा बदलिएको थियो।
कस्तो बदलाव?
म्यारिलिनले आफूलाई छिटै सामान्य जीवनमा फर्काउन सकिन्। उनी काममा फर्किन् र त्यो घटनालाई केही हदसम्म पछाडि छोड्न सफल भइन्। तर मरिसको लागि यो त्यति सजिलो भएन।
उनलाई के भयो?
मरिसलाई ती 118 दिनको सम्झनाले सधैँ सताइरह्यो। उनले पछि अन्तर्वार्ताहरूमा भनेका छन् कि उनी गहिरो डिप्रेसनसँग जुधिरहे।
ओहो।
र आत्महत्याको सोच पनि बारम्बार आउँथ्यो। समुद्रले उनीहरूलाई जीवित त राख्यो, तर उनीहरूभित्रको केही कुरा सधैँको लागि खोसेर लग्यो।
बाँच्नुको कथा सधैँ प्रेरणादायी मात्र हुँदैन, यो जटिल र पीडादायी पनि हुन सक्छ।
एकदम।
तैपनि उनीहरू अन्तिमसम्म सँगै रहे। जुन सम्बन्धले उनीहरूलाई समुद्रमा लगेको थियो, त्यही सम्बन्धले उनीहरूलाई किनारमा पनि बाँधिरह्यो।
त्यसैले यो पुस्तक डुङ्गा डुबेको कथा मात्र होइन, यो एउटा लामो र कठिन परीक्षाबाट गुज्रिएको प्रेम कथा पनि हो।
यो उनीहरूको सम्बन्धको शक्ति र कमजोरी दुवैको कथा हो।
हो।
अन्तमा सोफी एल्महर्स्टको पुस्तकमा आधारित यो कथाले हामीलाई के सिकाउँछ? यो केवल एक साहसिक यात्राको विवरण हो वा त्योभन्दा गहिरो केही छ?
मलाई लाग्छ यसले मानवीय सहनशीलताको सीमालाई देखाउँछ, तर त्यो सहनशीलताको लागि चुकाउनु पर्ने मूल्यलाई पनि लुकाउँदैन।
यो कुनै सफा र सुन्दर कथा होइन।
होइन, यो कथा ती व्यक्तिहरूका लागि हो जो बाँच्नको लागि गरिने सङ्घर्षको कठोर वास्तविकता बुझ्न चाहन्छन् र चरम दबावमा मानवीय सम्बन्ध कसरी बदलिन्छ, कसरी बलियो हुन्छ र कहिलेकाहीँ कसरी टुट्छ भनेर जान्न चाहन्छन्।
हो, यो प्रेरणादायी छ, तर यसले डर पनि देखाउँछ र यही कुराले यसलाई अविस्मरणीय बनाउँछ।
र अन्त्यमा यसले एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। बेली जोडीले आफ्नो सुरक्षित र परम्परागत जीवनलाई जेल मानेर त्यसबाट भाग्न खोजेका थिए।
उनीहरूले स्वतन्त्रता पाए, तर त्यसको मूल्य निकै डरलाग्दो थियो।
हो।
त्यसो भए स्वतन्त्रताको वास्तविक अर्थ के हो र यसलाई पाउनको लागि कस्तो मूल्य चुकाउनु पर्छ? के वास्तविक स्वतन्त्रता समाजबाट भागेर सबै नियम तोडेर पाइन्छ वा ती सम्बन्धहरूमा पाइन्छ जसले समाजबाट टाढा हुँदा, सबै थोक गुमाउँदा पनि बाँच्न मद्दत गर्छ? सायद यो प्रश्नको जवाब हरेक व्यक्तिले आफै खोज्नुपर्छ।